नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा स्थापनाको 75औं वर्ष पुगेको अवसरमा एमाले हिरक महोत्सव मनाएको छ। महोत्सवमा कम्युनिस्टहरूको स्थापनादेखि टुटफुटसम्मका विषयमा नेताहरू बोलेका थिए। मुलुकमा विद्यमान सबै राजनीतिक दलहरूलाई एमाले निम्तो दिएको थियो। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले वैशाख 10 गते हिरक जयन्ती मनाउँदै आइरहेको छ। 2064 र 2074 सालमा करिब 2/3 बहुमतमा पुगेका नेपालका कम्युनिस्ट पार्टी पछिल्लो पटक सामान्य बहुमतमा पनि छैनन् र यात्रा ओह्रालो जस्तै देखिन्छ। वर्तमान अवस्थामा पनि कम्युनिस्टहरू छिन्न भिन्नको अवस्थामा देखिएका छन्। आज गोदावरीमा मनाइएको हिरक महोत्सवमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमालेसँग एकपटक आक्रामक समेत बन्नुभयो। काङ्ग्रेसलाई एमाले तारन्तार गाली गरिरहेको भन्दै उहाँले मदन भण्डारीको हत्यारा पत्ता लगाउन चुनौती दिनुभएको थियो।
मदन भण्डारी मारेको कुरा यस्तो रहस्यमय गर्नु पर्यो, कसले गएको छ खोज्नलाई? कि कागज लुक्या हो, कहिले लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो त्यो पत्ता लगाएको छैन। तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, तर आफ्नो पनि कुरा भन्नु पर्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? त्यो कागज लुक्या छ या कहिले लुकेको हो? दुईपल्ट राष्ट्रपति बनिसक्नु भयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको?
नेकपा एमाले अहिले परिवर्तनबाट सन्तुष्ट देखिएको छ। अबको यात्रा उज्यालोतर्फ रहेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले अबको यात्रा समाजवादको रहेको बताउनुभयो। उहाँले 100 वर्षमा हिरक महोत्सव मनाउँदै गर्दा समाजवाद झल्किने उहाँको दावी थियो। अहिलेको युवा पुस्ताले पनि परिवर्तनलाई अङ्गीकार गरिरहेको ओलीको भनाइ छ।
आजको पुस्ता आत्मविश्वासका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने संकल्प बोकेर अगाडि बढिरहनुभएका सबै आजको पुस्तालाई पनि म सलाम भन्न चाहन्छु। सङ्घर्ष एउटा नयाँ उचाइमा पुगेको छ र हामीले अब एउटा नयाँ गन्तव्य स्पष्ट ढङ्गले तोकेका छौँ। के हो समाजवाद, त्यसको खाका प्रस्तुत गरेका छौँ। कहिलेसम्ममा त्यसको टाइम लाइन तोकेका छौँ, कस्तो हुन्छ त्यसको आकार चित्र त्यो तोकेका छौँ। अन्धकारमा छाम छाम छुमछुम गर्दै हिँडिरहेको छैन आज कम्युनिस्ट आन्दोलन। त्यस गन्तव्यलाई हामी 100 वर्ष पुग्दा त्यसलाई साकार पारी छोड्ने संकल्पका साथ अगाडि बढेका छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूमा आपसी समझदारी बन्न नसक्दा 30 वर्षसम्म निरङ्कुश तानाशाही तन्त्रको सामना गर्नु परेको स्मरण गर्नुभयो। 2046 सालको परिवर्तन हुँदै 2052 सालबाट सुरु भएको सशस्त्र द्वन्द्वले मुलुकमा आम परिवर्तन ल्याएकोले यसलाई संस्थागत गर्न सक्नुपर्ने उहाँको भनाइ थियो।
हामी आपसमा समझदारीका साथ अगाडि बढ्न नसक्दा 30 वर्षसम्म निरङ्कुश पञ्चायती तानाशाही सहनु पर्यो र 46 सालको ऐतिहासिक जनआन्दोलनमा जति बेला हामी देशका प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा उभियौँ तब निरङ्कुशता विरोधी सफलता आन्दोलनमा सफलता प्राप्त हुन थाल्यो र अनि 52 सालमा सुरु भएको जनयुद्ध अनि 12 बुँदे समझदारी हुँदै कायम गरिएको विस्तृत शान्ति सम्झौता र संविधान सभासम्म पुग्दा हाम्रो एकता र सहकार्य एउटा युगान्तकारी परिवर्तनको कारक बन्न गयो।
नेपालमा अस्तित्वमा रहेका कम्युनिस्ट पार्टीहरूमध्ये पुष्पलाल पछिको झापा क्रान्तिको धारमा एमाले, नेकपा एस, सीपी मैनाली नेतृत्वको नेकपा माले, ऋषि कटेल नेतृत्वको नेकपा र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानको अस्तित्व छ। चौथो महाधिवेशन धार नै समय क्रममा प्रचण्ड नेतृत्वको माओवादी जनयुद्ध र मोहन विक्रम नेतृत्वको नेकपा मसा लगायत हुन्। नारायणमान बेजुक्से नेतृत्वको नेपाल मजदुर किसान पार्टीको आफ्नै धार निरन्तर चलिरहेको छ भने नेकपा संयुक्त, नेकपा मार्क्सवादी जस्ता साइनबोर्ड मात्र भएका कम्युनिस्ट पार्टीहरू केशरजङ रायमाझी धारबाट बाहिरिएर फरक धारको नेतृत्व गर्दै आएका हुन्।